अब केही हदसम्म अब डक्टरहरूलाई दिएको छ, हस्पिटलको डक्टरहरूलाई दिएको छ, हस्पिटललाई पनि दिएको छ भने इलेक्सन हुँदाहुँदै पनि जुन रूपमा एउटा प्राप्त हुनुपर्ने हो, सबैले पाउनुपर्ने सहज रूपमा त्यो प्राप्त गरिसकेका छैनन्। किसानहरूको हकमा मैले अघि पनि भने त्यसलाई कुनै पनि हालतमा किसानहरूको अहिलेको जुन फसल काट्ने कुराहरू अथवा त्यसलाई जोत्ने कुराहरू, खन्ने कुराहरू, दाउने कुराहरूलाई असर नपर्ने गरी हामी उपलब्ध गराउँछौँ। त्यो उपलब्ध भएको छैन भने उनीहरूले भन्नुहोला। तर त्यो बाहेकको पनि अत्यावश्यक सेवा र इमर्जेन्सीमा व्यक्तिलाई पनि हामीले उसको मर्का हेरेर, उसको अवस्था हेरेर हामीले चाहिँ अलग्गै सहयोग पनि गरेका छौँ। तर यो उपलब्धता अर्को हप्तादेखि सहज हुन्छ भन्ने अपेक्षा समेत लिएको छु। म अहिलेलाई यति मात्र भन्न चाहन्छु।
अनि सर एउटा कुरो त्यो चुनढुङ्गाको बारेमा, त्यो गाडीको बारेमा क्या,
एसएमएस हजुर ए चुनढुङ्गाको हजुर, त्यो गाडीको अब हकमा उहाँले भन्नुहुन्छ त्यसलाई कारवाही भएको छ। लोड जुन आउँछ 15 टन, 12 टन, 17 टन कतिको बाटो हो, त्यो बाटोमा त्योभन्दा बढीको यदि हिँडाउँछ भने त्यसलाई आवश्यकता अनुसार
कहाँ आउने त्यत्रो लोड हालेर आउँछ, हामीलाई चाहिँ ढाडमा परेन। यहाँ ठुलो मान्छेको रहेछ, छोड्दैन कसैले नि।
बस्तीको क्षति
कानुनी कारवाही हुन्छ। बस्तीको क्षतिको हकमा EIA र IE गरिएको छ, सरकारले दिएको यहाँ जिल्लाले दिने अनुरोध होइन, त्यो केन्द्रले दिने अनुरोध थियो।
सधैँ आउँछ, अहिलेसम्म आइरह,
त्यो आधारमा मिटिगेसन भएको छ कि छैन त्यो कुरा हामीले हेर्ने मात्रै हो।
सधैँ बोकिरह है। 40 टन बोक्छ
हजुर के भन्नुभयो?
अहिले बोकिए बोकै छ सर। हाम्रो यहाँ 10 टन हिँड्दाखेरि त बाटोमा ट्राफिकले समात्छ, उहाँ 40 टन आएर हाम्रो सानो बाटोमा बोके बोके छ सर।
ल यो यदि यो कुरामा ट्राफिकले थप यो कुरा यदि यस्तो भएको छ भने ट्राफिकले आवश्यकता अनुसार यसलाई थप चाहिँ नियमन गर्न आवश्यक छ र जुन बाटोमा जुन क्षमताको हिँड्नुपर्ने हो त्योभन्दा बढी हिँड्न चाहिँ पाइँदैन।
हजुर, त्यो यिनीहरू 4-5वटा बाटोबाट आउँछ सर। कहिले यता समात्यो उताबाट आउँछ, उताबाट समात्यो उताबाट आउँछ, सेटिङ छ क्या तिनीहरू।
त्यो कुरामा चाहिँ यहाँहरूको सुझावलाई हामी चाहिँ मनन गरेर कार्यान्वयन गर्नेछौँ। हवस्, यहाँहरू सबैलाई धन्यवाद र यहाँहरूसँग म अहिलेलाई बिदा लिन्छु।
हाम्रो नलाग्ने ठुल्ठुलो नेता छ क्या सर त्यहाँ, हजुरलाई पनि चिनेको छ त्यहाँ।
हवस्, धन्यवाद। अरू कुराहरू यस ट्राफिक।
अनि के।
कार्यक्रमबाट बिदाई पनि गर्छौँ। यति बेला पर्यटकीय क्षेत्र जुन हाम्रो रत्ननगर नगरपालिकाभित्र पनि पर्छ, त्यो दृष्टिले।
द्वारा आयोजित नागरिक सुनवाई कार्यक्रमका सभाध्यक्ष तथा प्रहरी प्रमुख बसन्त कुँवरज्यू, ड्यासमा आसीन भोलिका दिनहरूमा पनि यस्तै खाले कार्यक्रमहरू आओस् भन्ने म पूर्ण आशा राख्दछु र मेरो संस्थाबाट म यसको लागि विशेष धन्यवाद दिन पनि चाहन्छु। विगतलाई कोट्याउने हो भने विगतका वर्षहरूमा मैले एसपी दीपक थापालाई कहिले पनि बिर्सन सक्दिनँ। उहाँले नै हाम्रो व्यवसायलाई गुन्डागर्दी मुक्त व्यवसाय घोषणा गर्न सुरुवात गर्नुभएको थियो। तत्पश्चात प्रद्युम्न कार्की, सकुल बहादुर थापा हुँदै अहिले बसन्त कुँवरले त्यसलाई निरन्तरता दिँदै हुनुहुन्छ। नेपाल प्रहरीमा हिजोको दिनमा नेपाल प्रहरीद्वारा गरिएका काम कारबाहीहरू जुन अथक रूपमा प्रयास उहाँहरूको रह्यो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। व्यवसाय मैत्री प्रशासन अहिले हामीले पाइरहेका छौँ। मेरो 20 वर्ष व्यावसायिक दौरानमा मैले अहिलेको अवस्थामा जुन व्यवसायलाई प्रशासनको
उपस्थित सम्पूर्ण नागरिक सरोकारवाला आदरणीय व्यक्तित्वहरू र पत्रकार मित्रहरूमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम यो आजको जुन कार्यक्रम आयोजना गरेर यो नागरिक सुनाइ कार्यक्रमले आगामी दिनमा प्रहरी र पब्लिक बीचको सहकार्य र एकतालाई अझ मजबुत बनाउने जुन कार्य भएको छ यो अत्यन्त सराहनीय नै छ। यसको निम्ति आयोजक संस्था जिल्ला प्रहरी कार्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा पब्लिक, प्राइभेट सेक्टर र पुलिस यो ट्रिपल पिपीको समन्वय र सहकार्यबाट मात्रै।